होर्मुज जलडमरू क्षेत्रमा दुईवटा जहाजमाथि आक्रमण भएको छ। बेलायतको समुद्री व्यापार निगरानी गर्ने संस्था UKMTO का अनुसार बुधबार बिहान दोस्रो जहाजमाथि पनि गोली प्रहार भएको पुष्टि गरिएको हो। संस्थाका अनुसार इरान तर्फबाट बाहिरिँदै गरेको एक कार्गो जहाजमाथि करिब 8 नटिकल माइल पश्चिम क्षेत्रमा आक्रमण भएको थियो। घटनापछि जहाज रोकिएको भए पनि ठूलो क्षति नभएको र चालक दल सुरक्षित रहेको बताइएको छ। आक्रमणमा परेको जहाजको नाम युफोरिया हो, जुन पानामामा दर्ता गरिएको तथा संयुक्त अरब इमिरेट्समा आधारित कम्पनीको स्वामित्वमा रहेको बताइएको छ। रिपोर्ट अनुसार यो जहाज साउदी अरबको जेद्दाहतर्फ जाँदै थियो। यसैबीच सोही बिहान अर्को घटनामा इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्सको गनबोटले अर्को कन्टेनर जहाजमाथि आक्रमण गरेको बताइएको छ। उक्त जहाज इपामिनोन्डास रहेको र ग्रिक कम्पनीको स्वामित्वमा रहेको जनाइएको छ। रिपोर्ट अनुसार अनुमति पाएर पनि स्ट्रेट पार गर्दै गरेको जहाज नजिकिँदा गोली प्रहार भएको र जहाजको ब्रिजमा क्षति पुगेको बताइएको छ। होर्मुज जलडमरू क्षेत्रमा लगातार भएका यी घटनाले समुद्री मार्गको सुरक्षा र अन्तर्राष्ट्रिय व्यापारिक आवागमनमा थप तनाव सिर्जना गरेको छ। UKMTO ले सबै जहाजहरूलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ।